पोखराका बासिन्दाले सुन्दर र व्यवस्थित बस पार्कको सपना पालेको 4 दशक बितिसकेको छ। यो बीचमा थुप्रै नेता आएर गए, तर बस पार्कको त्यो सपना भने पुरा हुन सकेन। २०३३ सालमा बस पार्कका लागि अधिग्रहण गरेको जग्गा पनि अतिक्रमणमा परेर सकिन लागेको छ। विमानस्थल अगाडिका व्यवसायीलाई भाडा नलिने शर्तमा 15 वर्षका लागि बसपार्क पश्चिमतिर सारिएको थियो, तर पछि तिनै व्यापारीले घर बनाएका छन्। बस पार्कको जग्गामा सुकुम्बासी बस्ती पनि बसिसकेको छ, तर अतिक्रमण हटाउन राज्यले तत्परता देखाएको छैन।
छोड नभनेसम्म कमाइरहेछ, भाडा आइरहेछ है, दुई चार पैसा त्यहाँ कमाइरहेछ, ल बसपार्क होस् हजुर हामी त छोडिदियौँ भने कसले भन्छ? बहुत कम मान्छेले भन्छन्। त्यसैले त्यहाँ तत्परताका साथ ल है हामी बसपार्क बनाउँछौँ है भनेर डेलिकेट एकदम तत्परताका साथ जाने राज्यको उपस्थिति गर्ने को अभाव छ। त्यो अभावमा साँच्चै अब तत्परताका साथ गयो भने सबैले स्वागत गर्दै हार्दिकताका साथ त्यो ठाउँ खाली गरिदिनुहुन्छ। र।
पोखरा नगर उपत्यका विकास समितिले सुन्दर र व्यवस्थित बसपार्क बनाउन 205 रोपनी जग्गा अधिग्रहण गरेको थियो। बस पार्कको उत्तरी मोहडामा पृथ्वी राजमार्ग पर्ने भएकाले त्यसलाई छाडेर 187 रोपनी जग्गा बस पार्कका नाममा छुट्याइएको छ। अचम्म, अधिग्रहण गरिएको जग्गा उपत्यका नगर विकास समितिले नै 2061 सालदेखि बिक्री वितरण गर्न थाल्यो। समितिले कौडीको भाउमा अर्थात् 1 लाखदेखि 3 लाख रुपियाँसम्ममा 150 भन्दा बढी घडेरी बिक्री गरेको छ। अतिक्रमणपछि मुस्किलले करिब 25 रोपनी जग्गा बचेको छ, त्यसको अवस्था पनि बिजोग छ।
यहाँ बसपार्कमा एकदम ठुलै समस्या छ भन्नु पर्यो। बाटो पिच भएको छैन, एक त बसपार्क व्यवस्थित नै छैन, त्यसमाथि पनि बाटो पिच भएको छैन।
पानी पर्दाखेरि यहाँ जम्मै यो ताल परेको देखिराख्नु भएको छ होइन, यो पुरै ताल पर्छ, यो जम्मै बाटो चाहिँ हिलो हुन्छ पानी पर्दाखेरि। जब चाहिँ तपाईँको पानी पर्दैन यो त्यसपछि यहाँ यति धुलो उड्छ, यति धुलो उड्छ तपाईँको चाहिँ त्यो भनिसाध्यै हुन्न।
करिबन 6-7 वर्ष अगाडिदेखि नै बस पार्कमा व्यवस्थापन राम्रो छैन हैन। न गाडीहरूलाई पार्किङको सुविधा छ, न मान्छेलाई हिँड्नको लागि नि सुविधा छैन। बसपार्क जहाँ तहीँ घुम्नुभन्दा यहाँ चाहिँ साह्रै विकटै छ। पोखरा महानगरपालिकाको बसपार्क भनेको राम्रो व्यवस्थापन छैन।
व्यवस्थित बसपार्क नभएकै कारण यातायात व्यवसायी बाटोमा काउन्टर राखेर टिकट काट्न बाध्य छन्।
बसपार्क कसरी चलिरहेको छ, बसपार्कभित्र छ, बसपार्क कहाँ हो भन्ने कुरा चाहिँ बाहिरको मान्छेले बसपार्क कहाँ हो भन्ने थाहा हुँदैन। यहीँका मान्छेलाई मात्रै बसपार्क यहाँ छ भन्ने कुरा हो। तर हामी त बाध्यतावश भाडामा चाहिँ काउन्टर लिएर हामी बाटोबाट गाडी छुट्याइरहेका छौँ। त्यो पनि बाटोबाट गाडी छुटाउँदाखेरि पनि हामीलाई समस्या छ।
नगर विकास समितिमा राजनीतिक नियुक्तिको व्यवस्था परिवर्तन भएर स्थानीय तहका प्रमुख अध्यक्ष भएपछि पोखरा बस पार्कबारे पुनः चर्चा सुरु भएको छ।
अब त्यो अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नुपर्ने ठुलो चुनौती हो। र त्यसलाई अब चुनौती मात्रै भएर होइन, त्यसको समाधान पनि निकाल्नुपर्छ र समाधान निकालेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर महानगरपालिका लाहा।
2064 सालतिर सर्वदलीय बैठक बसेर बसपार्क निर्माण सुरु गर्ने निर्णय भएको थियो। पछि राजनीतिक स्वार्थका कारण त्यो योजना पनि सेलायो। असल नियतले बसपार्क बनाउने प्रयास नै नभएको जानकारहरू बताउँछन्। हजारौंको संख्यामा सवारी साधन आयात भइरहँदा पर्यटकीय नगरीमा 4 दशकसम्म पनि बसपार्क बन्न नसक्नु लज्जाको विषय हो। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।